धर्म मनन गर्दै जाँदा ध्यान बसेर हेर्दाखेरि योगीहरू सुरुक यहाँ शिविर प्रवेश गर्न आउँदाको र अहिलेकोमा अलिअलि फरक भएको जानिन्छ। फरक हुनुभयो, आउँदा र जाँदामा फरक हुनुहुन्छ। र आउँदाखेरि त अब कति प्रकारले आउनुभयो, कोही कसैले भन्नाले करले आउने पनि हुनुहुन्छ, कोही रहरले आउने पनि हुनुहुन्छ, कोही त ध्यान शिविर भन्ने के रहेछ भनेर आउने पनि हुनुहुन्छ, कोही चाहिँ अब शिविर त शिविर भरे अब योगहरू योग साधन गर्ने यता उफ्रिने खाले शिविर हो कि भन्ने पनि हुन्छ। र ध्यान शिविर भन्ने त अहिले मेसो पाउनुभयो नि। र दिन प्रतिदिन धर्म सुन्दै जाँदा, धर्म मनन गर्दै जाँदाखेरि योगीहरूको मन खुल्ला गरी क्लेशमा बग्न त दिनुभएको छैन होला। क्लेशमा बग्न नदिएकोले गर्दा दिन प्रतिदिन विरति चित्त भइरहेको छ। विरति चित्त भनेको सुरक्षा गर्ने चेतना चाहिँ दिन प्रतिदिन योगीहरूमा सधैँ भइरहेको छ। हो त विरति चित्तले के गर्छ त भन्दा चित्तलाई नरमपनाको बनाउँछ। जब यो ध्यान बस्ने व्यक्तिमा समाधि राम्रो भएका बेलामा राम्रो समाधि भएर उठ्ने बित्तिकै भने बोल्न तक पनि मन लाग्दैन, अरूको आवाजमा पनि आफू झिझो लागे जस्तो हुन्छ, आवाज सुन्न पनि मन लाग्दैन। यदि बोल्न परेर बोलिगयो भने आवाज पनि मधुरो भएर जान्छ समाधि हुँदै गयो भने। त्यस्तो भएको छ, त्यसको अनुभव भएको छ। किन मधुरो भएको भने चित्त नै नरमपनाको भइदियो। चित्त नरमपना हुँदाखेरि चित्तज रूप पनि चित्त मुताबिकको नम्र स्वभावको भएर जान्छ। र चित्त कडा स्वभावको छ भने चित्तज रूप पनि सोही मुताबिक कडापनाको हुन्छ। अहिले योगीहरू ध्यान बस्दै धर्म सुन्दै जाँदा चित्त नम्रता भयो कि भएन? चित्त नम्रता भयो कि भएन? चित्त नम्रता भयो भनेदेखि चित्तज रूप पनि नम्रता भएरै जान्छ। र अहिले विशेष गरी देशना गर्दै आएको यो दिउँसोको देशना कहाँ पुगेको थियो भन्ने सम्झिनुभएको छ नि? दिवा देशना कहाँ पुगेको थियो? सत्पुरुष विद्वानको सङ्गत पाम, विद्वानको सङ्गत पाम। र दिनौ सोद्धाखेरि योगीहरूलाई पनि विचार गर्नुपर्ने हो कि कहाँ टुङ्गाउनु भएको छ, त्यो टुङ्गाको ठाउँ चाहिँ माटे गरिराख्छु भन्ने जस्तो नि त। अब सोध्नुहुन्छ भन्दा पहिले हेरिराख्छ सोध्ने बित्तिकै। र आएको लहर थाहा छ, अहिले कसरी आइयो भन्ने आएको लहर थाहा छ। अहिले यहाँ विद्वानको सङ्गत पाम भन्ने सम्बन्धमा आइपुग्यो नि। अहिले आएको बाटो थाहा छ, त्यो आएको बाटोमा त फेरि मनलाई फर्काएर लैजान सक्नुहुन्छ, फेरि सुरुबाट फेरि मनलाई यहाँसम्म डोराएर ल्याउन सक्नुहुन्छ। अहिले अकृति ऋषिको कहाँबाट कसरी आयो भन्ने डोराउन सक्नुहुन्छ कि पानीमै किस्ती कुदा जस्तो हो? र अहिले अकृति ऋषिको भन्दै आएको आज कहाँ पुगिरहेको छ भन्दा विद्वानको सधैँ सङ्गत गर्न पाम। धीरम पसे चुणे धीरम धीरेन सह संवसे धीरेन लाप संलाप न तम करे तम चरोचये। सक हे इन्द्र अहम मैले धीरम विद्वानहरूलाई पसे सधैँभरि देख्न पाम, धीरम विद्वानहरूको शब्द पनि सधैँभरि सुन्न पाम, धीरे न विद्वानको साथमा सधैँभरि सँगै बस्न पाम वा सङ्गत गर्न पाम, धीरे न लाप संलाप अलाप सलाप भन्ने चर्चा पनि विद्वानकै साथमा गर्न पाम। अहम मलाई धीरम विद्वानहरू अभिरोचये विशेष रुचि लाग्छ, विद्वान सधैँ देख्न पाम, विद्वानको दर्शन पाम भनेर हिजोको वरदान त्यहाँ पुगेको छ। र त्यतिखेर इन्द्रले के भन्नुभयो त्यो वरदान माग्दा?
किम नु ते अकरो धीरो वद कस्सप करणम केन कस्सप धीरस दसनम अभिकंखसी। कश्यप काश्यप गोत्रमा उत्पत्ति भएका हे अकृति ऋषि, धीरम विद्वान व्यक्तिले ते तपाईलाई किम नु अकरो के गरेका छन् र? विद्वान व्यक्तिले तपाईलाई के गरेका छन् र? केन कश्यप धीरस दसनम अभिकंखसी। कश्यप काश्यप गोत्रका हे अकृति ऋषि, केन के कारणले अरे धीरस विद्वानको दर्शनम दर्शन गर्नलाई अभिकंखसी अति इच्छा गर्नुभयो। किन विद्वानको दर्शनको त्यति इच्छा गर्नुभयो? विद्वानले तपाईलाई के गर्छ र? विद्वानले के गर्न सक्छ र? भन्दा उहाँले नयम नयति मेधावी अधुराय नयुज्यति सुनयो श्रेयस होति सम्मावत नकोपति विनयम सोपजानाति साधु तेन समागमो। हिजोको चाहिँ यहाँ टुङ्गेको। धीरम विद्वानहरूले अनय नयम गर्न पर्ने गर्न योग्य भएको काम राम्रो काम चाहिँ नयति गर्छन्। विद्वानले राम्रो काम भनेपछि गर्छन्, नराम्रो काम हो भने बित्तिकै विद्वान चाहिँ त्यसमा तर्किन्छन्। नराम्रो काम हो भनेर स्वरस्वरैमा लहै लहैमा अ गर्ने भनेर त्यसमा अगाडि चाहिँ सर्दैनन्, कहिले अगाडि सर्दैनन्। राम्रो काम हो भनेपछि अरूले गरून् या नगरून्, आफू त हरदम राम्रो काममा तयार हुन्छन् विद्वानहरू। अधुराय आफ्नो कामबाट कसैलाई बाधा पर्ने काम छ, अरूलाई बाधा पर्न पुग्छ भने त्यो काम पनि नयुज्यति गर्दैनन्। अरूलाई विघ्न बाधा हुने चाहिँ गर्दैनन् कहिले पनि। सुनयो श्रेयस होती, कुनै विषयको समस्या परि आयो भने पनि, कुनै विषयको समस्या परि आयो त्यसको छलफल गर्न पर्यो भने पनि सही प्रकारको ज्ञानले सही निर्णय गर्न सक्ने हुन्छन् विद्वानहरू। मूर्ख व्यक्तिले आफ्नो विचारलाई मात्र एकरो ढिपी गरेको हुन्छ। विद्वानले सबै कुरालाई बुझेर बल्ल सही प्रकारको निर्णय गर्न सक्ने हुन्छ। र यो जग्गामा तपाईँ हामीले पनि ख्याल गर्न पर्ने, कुनै जग्गामा गएर कुनै चर्चा गर्न पर्यो भने अरूको सुन्न कहाँ छ कहाँ आफ्नै एकरो ढिपी गर्ने पनि छन् कि छैनन्? छन् कि छैनन्? र के विषय हो, के को सिलसिला हो, धेरैले के भन्दैछन् अनि धेरैले के भन्दैछन् भने अहिले धेरैले भन्दै गरेको कुरामा कल्याण कति छ, हानि कति छ, या हानि छ कि या छैन कि, कल्याण छ कि छैन कि, अनि कल्याण छैन भने कसरी चाहिँ कल्याण हुन्छ, सम्पूर्ण पहिला सुनेर गुनेर मनन गरेर अनि त्यसलाई राम्रो विवेक गरेर सही आफ्नो ज्ञानले भेटेको जो हो अनि त्यो बल्ल जतलाउने विद्वानको काम हो अरे। मूर्खको काम चाहिँ के को सिलसिला थाहा नै छैन। धेरैले के भन्दैछन् त्यो पनि होसै छैन। सिर्फ आफूलाई भन्न मन लागेको, आफूलाई हुन मन लागेको के हो, आफूलाई गर्न मन लागेको, आफूलाई हुन मन लागेको, आफ्नो इच्छा जो हो त्यसलाई मात्रै एकरो ढिपी गर्ने पनि हुन्छन्। तर यो ठाउँमा यो शब्द योग्य छ या छैन भन्ने त्यो सोच्न जान्दैनन्। त्यो चाहिँ कस्ता व्यक्तिले? मूर्ख व्यक्तिले। विद्वान व्यक्तिले चाहिँ सोच्न जान्छ, आफूलाई हुन मन लागेको भन्दा हुन योग्य भएको, आफूलाई यो इच्छा छ त्यो इच्छा भन्दा केले कल्याण हुन्छ, त्यसरी जानुपर्छ विद्वानको लक्षणमा चाहिँ। र अनि त्यहाँबाट आफ्नो या कोही कथम आफ्नो सोचाइ पनि गल्ती खाए पनि खान सक्छ। सर्वयुक्त ज्ञान त होइन। सर्वयुक्त ज्ञान नभएपछि कोही कोही कुरा गल्ती पनि हुन सक्छ, कोही कोही सोचाइमा फेल खाने पनि हुन सक्छ। यदि आफ्नो सोचाइमा अलिकति कमजोर भएर यदि आफ्नो विचार गल्ती भएको रहेछ भने पनि सम्मा राम्रो बुझेका व्यक्तिले या राम्रो उद्देश्य भएका व्यक्तिले या राम्रो बुझिसकेका व्यक्तिले उता सम्झाउँदाखेरि पनि नकुपति, कहिल्यै रिस नराखिकन प्रसन्न भएर स्वीकार गर्छ। त्यो चाहिँ कसले? विद्वानले। कसले? विद्वानले। मूर्खले भने मैले भने भनेपछि मैले भनेको चाहिँ मान्दै मान्दैनन्, मेरो वचनलाई हरदम निषेध मात्रै गर्छन् भनेर त्यसैमा पनि न्यु खोजेर इख राखेर जान्छन्। मूर्खहरूले चाहिँ इख राख्छन्। मूर्खले पहिला एक सुमंगल महाजन कश्यप बुद्ध भगवानको शासनमा सुमंगल महाजन भगवान बुद्धको शासनमा अनाथपिण्डिकले जेतवन विहार दान गरिएका पुण्य महत्व गुणमा कहलाइएका अनाथपिण्डिक। कश्यप बुद्ध भगवानको शासनमा पुण्य महत्व गुणमा कहलाइएका सुमंगल महाजन। सुमंगल महाजनले भगवानलाई पहिले सुरु गन्धकुटी विहार दान गरे। अनाथपिण्डिकले जेतवन दान गरेको जस्तै उहाँ दान गरेर भगवान विहारले नै चाहिँ सुगन्ध लकडहरू जुटाएर गन्धकुटी दान गरे। एक दिन अब उनी विहार दिनौ जाने आउने गर्थे। एक दिन विहारबाट फर्किँदाखेरि बिहानै थियो, बिहानै एउटा मदिरा पान गरेर रातभरि आफूले लगाएको वस्त्र यसो त्यसले मुख छोपेर बाटामा लडिरहेको छ। अनि त्यो महाजनलाई अरे यो बाटोमा को छ भनेर, या कुनै बिरामी हो कि या केही हो कि या यसलाई कतै लगेर इलाज गर्नुपर्ने हो कि भनेर दया लाग्यो र उसको मुखमा छोपेकोलाई यसो उघारेर यसो हेर्छन्। उघार्न पनि उसले थाहा पायो। थाहा पाउने बित्तिकै रिसका आँखाले हेरो, हेर्दाखेरि यो टाठै रहेछ, केही भएको छैन भन्ने बुझेर गयो। त्यहाँबाट उसलाई रिस उठ्यो कि आज म आनन्द सुतेको थिएँ, यो महाजनले आज मेरो अनुहार हेरेर भयो, यसले मलाई यहाँ सुतेकोमा चित्त नबुझाए जस्तो छ, तँलाई ठेर कहाँ जालस् र। त्यहाँबाट इख राख्यो। इख राखेर के के गर्न थाल्यो भने महाजनका गाईहरूका खुट्टा काटिदिन थाल्यो। ती महाजनका गाईका के गर्न थाल्यो? अनि बिहार दिनै जान्थे, बाटो ढुकेर पनि महाजनलाई कुट्न थाल्यो। त्यो व्यक्तिले कुट्यो, इख मरेन। इख मर्यो त मरेन। अनि महाजनका सम्पत्ति नाश गर्न थाल्यो, महाजनको गोठ जलाउन थाल्यो, तर त्यति गर्दा पनि इख मरेन। महाजनलाई रिस उठेको छैन, महाजनलाई रिस उठेको छैन। मैले कुनै कुनै जन्ममा यिनको कर्जा खाएको रहेछु, मैले त्यतिखेर तिर्न नसक्दाखेरि अहिले लाँदैछन्। महाजनले त्यसरी चित्त बुझाएका छन्। अनि कति गर्दा पनि महाजनलाई रिस उठेन। रिस नउठ्दाखेरि उनले चाहिँ यी महाजनलाई चाहिँ रिस उठाएरै छोड्छु भन्ने मनमा अनि गएर बिहारै सबभन्दा महाजनको प्यारो लाग्दो गन्धकुटी बिहारै जलाइदिन्छन्। बिहारमा आगो लाग्यो भन्दा सबै धुइरे महाजन पनि गए। जाँदा महाजन त खुसी हुन्छन् अरे, उनले दान गरेको बिहार अरूले जलाउँदाखेरि महाजन के हुन्छन्? खुसी हुन्छन् अरे। अनि खुसी हुँदाखेरि सोध्छन्, होइन तपाईँले त्यत्रो खर्च गरेर दान गर्नुभएको बिहार, तपाईँले यतिसम्म यो बिहारलाई गौरव राख्नुहुन्छ भन्ने हामीलाई थाहा छ, अहिले आगलाई हुँदा किन खुसी हुनुभयो? फेरि दान गर्न पाएँ नि त, त्यही भएर खुसी भएको अरे। पहिला त मैले दान गरिसकेको थिएँ, भगवानलाई बिहार भइसकेको थियो, अब दान गरौँ त दुईटा बिहारमा भगवान बिहार लिन अप्ठ्यारो हुन्छ। अहिले यो बिहार जल दिँदाखेरि फेरि यो पुण्यको मौका मैलाई नै मिल्यो, त्यसो हुँदा खुसी भयो अरे। अहिले बल्ल बल्ल मनुष्य भएको मौकामा जति भएको पुण्य मैले यतिखेर मात्रै हो गर्ने अरे, पछि के हो के, अहिले मात्रै मेरो मौका छ हो, यो मौकामा जति भएको पुण्य गर्न पाउनाले खुसी भएको अरे। अनि त्यहाँबाट उत्तिखेर ती महाजनले कारिन्दाहरू मिस्त्रीहरू राजमिस्त्रीहरू बोलाएर बनाउन लगाइ गए। मिस्त्री भन्ने जान्नुभयो नि लतामा यहाँलाई। र अनि त्यसरी फेरि बिहार बनाउँछन्। अनि बनाइसकेर भगवानलाई अर्पण गरे फेरि आगो लगाउँछन्। फेरि आगो लगाउँदाखेरि आफ्नो त दान गरिसकेपछि आफूलाई पुण्य त परिपूर्ण मिल्यो कि मिलेन? पुण्य परिपूर्ण मिलिसकेको थियो। फेरि आगो लगाउँदा फेरि खुसी भए, फेरि पुण्य त मैले त डबल कि डबल पुण्य कमाउन पाए, मेरो पुण्यको खानी खुलेको छ। अनि त्यसो गर्दा फेरि अर्को बनाउँछन्। अनि त्यो आगो जलाउने व्यक्तिले सोध्छ, यति गर्दा पनि अझै यिनी रिसाएका छैनन्, यिनी किन होला भनेर त्यहाँबाट फेरि पनि जलाउँछ, फेरि पनि जलाउँछ, फेरि पनि जलाउँछ। कति 7वटा बिहार जलाउँछ। 7 पालि जलाउँदाखेरि भगवानको बिहार फेरि है अझैसम्म तिनी अझैसम्म अग्निमुख प्रेत भएर बस्नु परेको छ। अग्निमुख प्रेत मौद्गल्यायनले गृद्धकूट पर्वतबाट त्यो प्रेतलाई देख्नुभएको, देख्दाखेरि यो इतिहास भनी बताउनु भएको भगवानले।
आगोको ज्वालो मात्र छ अनि त्यहाँबाट मरे मरे मलाई बचाउनुहोस् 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 भन्दा भन्दै अब यहाँ सबै मर्छ खरानी हुन्छ भने जसोमा आगो तल खुट्टातिर सर्दै जान्छ। अनि खुट्टातिर मरे मरे भन्दा यहाँ पनि अर्का आएका फोका फत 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 उठे, घाउ भयो घाउ भयो, अनि आस्ते आस्ते फेरि सुक्दै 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 गयो। सुक्दै गएर सन्चो भयो, तल जल्दैछ। अनि तल जल्दैछ, म मरे मरे भनेर उफ्रिन्छ उफ्रिन्छ उफ्रिन्छ, आस्ते आस्ते अब यो खुट्टा खरानी नहुँदै आगो माथि माथि सर्दै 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 जान्छ, तल सन्चो हुँदै आउँछ। किन मरिगयो भने त पोल्दैन नि त आगोले, जिउँदै जलाउनु छ। अनि माथिपट्टि जल्छ, माथिपट्टि अब खरानी हुन्छ कि भन्ने बेला तल सर्छ, माथि फेरि पुरिँदै आउँछ। एक दिन होइन, दुई दिन होइन, कश्यप बुद्ध भगवानको शासनदेखिबाट अझैसम्म प्रेतमै छन्। एक भगवान र एक भगवानको बीचमा 13 माइल मट्टी उच्च हुन्छ अरे। यो मट्टी मान्छे प्राणीहरू मरेका यसैमा पुरिँदै पुरिँदै मट्टी 13 माइल उच्च हुन्छ अरे एक बुद्ध र एक बुद्धको बीचमा। तर ती प्रेत अझै प्रेतमै छन्। अनि त्यसरी 7 पाली बिहार दान गरेर 7 चोटिको बिहारमा चाहिँ अनि ती सुमङ्गलले दान गरेर अब दान गरिसकेर भगवानलाई अर्पण गर्ने दिन, जलधारा गर्ने दिन, त्यतिखेर त्यो बिहार जलाउने व्यक्तिले उसको मनमा भयो होइन यिनलाई त मैले मारे मात्रै हुन्छ होला, यिनी आज अब त्यहाँ जलधारा गर्ने दिन जनता पनि धेरै बोलाएका छन्, भन्लान् फल्नाले यसरी जलायो भनेर अब कति कुरा लगाउँछन्, मलाई कति उडाउँछन्। अब त्यहाँभित्र बसेर यिनले उडाउँछन् भने उडाइराखुन्, यिनी बाहिर निस्किँदाखेरि यिनलाई मैले रोपेर मार्छु भनेर हातमा तरवाल बोकेर गयो बिहारमा। बाहिर निस्किने बित्तिकै रोपिदिन्छु अरे छुरी। अनि त्यहाँबाट महाजनलाई त त्यो अब बाहिर मार्न ढुकेको थाहा नै छैन, भगवानलाई त थाहा छ। अनि जलधारा गरिसकेर भगवानले जलधारा गर्ने बेला सोध्नुहुन्छ, तिमीले पुण्य कसरी बाँड्छौ? भगवानले सोध्नुभयो। अहिले पो तपाईँ हामीलाई यहाँ अब केही पुण्य गरिदियो भने पनि अगाडिबाट भिक्षुले इदमे पुण्यम भने पर आफू पनि सँगसँगै इदमे पुण्यम आसवक्षय भने पर आफू पनि सँगसँगै आसवक्षय भनिन्छ कि भनेन? आज गरिएको कुशल पुण्य माता पिता गुरु सहित अगाडिबाट भनिदिँदा भनिन्छ। त्यतिखेर अगाडिबाट भनिदिने दस्तुर थिएन। आफ्नो पुण्यलाई आफैले नै बाँड्ने हो। भगवानको पालामा आफूले गरेको पुण्य आफैले नै बाँड्ने हो। अहिले अरूले भन्दैन स्वरस्वरमा भन्न परेकोमा चेतना कमजोर हुन्छ। आफ्नो पुण्य जानेर आफैले बाँडेकोमा चेतना तेजिलो हुन्छ। अरे भगवानले तिमीले कसलाई पुण्य पहिला बाँड्छौ भन्दाखेरि ती महाजनले भगवान मैले सबभन्दा पहिला चाहिँ यो बिहार जलाइदिने व्यक्ति तिनलाई चाहिँ सबभन्दा पहिला मेरो पुण्य बाँड्छु भगवान। मेरो बिहार पनि जलाइदिए, गाईका खुट्टाहरू पनि काट्दिए, घर जलाए, मलाई पनि कुटे, तिनलाई चाहिँ मैले पहिले सुरु पुण्य बाँड्छु। तिनलाई चाहिँ किन पहिले सुरु पुण्य बाँड्छौ, अरूलाई बाँड्दैनौ भगवानले? होइन, तिनले बिचरा बहुत ठुलो पाप गरिसके, यो पापले गर्दा कति भोग्न पर्छ होला तिनलाई, मलाई बहुत दया लाग्यो भगवान, बहुत दया लागेको हुँदाखेरि पहिले सुरुको यो मेरो पुण्य मलाई जस्तै मिलेछ उसलाई पनि त्यस्तै मिलोस् भनेर मैले उसलाई चाहिँ पुण्य बाँड्छु भगवान। त तपाईँहरूलाई भए त्यो मन आउँथ्यो होला। अब त्यतिसम्म आफू आफ्नो उपरमा त्यतिसम्म गरिसकेको छ भने बरु सिधै जा चाहिँ नरक भन्ने भए पनि हुन्छ। ती महाजनको मन हेर्नुहोस् त, पहिले सुरु चाहिँ उसलाई पुण्य दिन्छु, बाहिरबाट सुनिराखेको छ त्यो शब्द, सुन्दा सुन्दै उसको मन त ओहो म त बर्बादै भएछु, यस्ता व्यक्तिलाई म माथि यस्तो दया रहेछ, आफ्नै छोरालाई जस्तो माया गर्दै रहेछन् मलाई, यति म माथि दया छ, म अब नरक गिर्छु भन्ने उनलाई चिन्ता भइरहेछ, मलाई चिन्ता छैन, मेरो खातिर उनले चिन्ता गर्दैका छन्। अब पनि मैले यिनीसँग विरोधी गरेँ भने चाहिँ अब वज्र मलाई नहानेर अरू कसलाई हान्ला र, अब चाहिँ मेरो टाउको फुटेरै म मर्छु, अहिले माफ माग्यो भने माग्यो, नभए म मर्छु आत्तै तिनी। अनि सिधै भित्र गएर चाहिँ भगवानलाई पनि ढोक गर्छ, ती महाजनलाई ढोक गरेर माफ माग्छन्। माफ माग्दाखेरि अनि महाजनले बल्ल सोध्छन्, हे नानी तिमीले म माथि यसरी रिस राखेको कारण चाहिँ के हो, मेरो के थियो त्यस्तो ठुलो गल्ती भनेर सोध्छन् महाजनले। म सुतेको बेलामा बाटोमा यसो अनुहार उघारेर हेर्नुभएको थियो, त्यहाँदेखि मलाई इख भएको, ओहो मेरो पनि त बहुत ठुलो गल्ती हो, आनन्द सुतेकालाई मैले गएर बिथले नै त, मलाई माफ गर ल अरे ती महाजनले, मलाई माफ गर ल। अनि त्यतिखेर उनले हजुरलाई त केही माफ माग्ने कुरा नै छैन, मलाई क्षमा दिनुहोस् भन्दा मैले त तिमीलाई उत्तिखेर नै क्षमा दिइसकेको थिएँ, माफ माग्न पनि पर्ने थिएन, माफ माग्यौ तर मैले क्षमा दिएँ। अनि क्षमा दिनुहुन्छ भने म जीवनभर हजुरको कमारो भएर बस्न पाऊँ, हजुरको कमारो राख्नुहोस्। हजुरको मैले यतिसम्म क्षति गरिसकेँ कि मैले कसै गरी ऋण तिर्न सक्दिनँ, त्यसो हुँदा म जीवनभर हजुरको कमारो भएर हजुरको सेवा गर्छु भन्दा महाजनले भयो नगर, होइन मलाई चाहिँ माफ दिनुहुन्छ भने कमारो बनाउनु, मैले माफ दिन्छु कमारो बनाउनु, अनि किन मलाई चाहिँ कमारो बनाउनु हुन्न? त्यति तिम्रो मुख हेर्दाखेरि त्यत्रो रिस उठेर यति विघ्न गर्यौ भने कमारो बनाउँदाखेरि मैले उस्तो गरी गाली पनि गर्नु पर्ला, काम पनि अराउनु पर्ला, तिम्रो योभन्दा झन् रिस खन्डेर आयो भने झन् धेरै हानि हुन्छ, बरु जाऊ, तिमीलाई जहाँ इच्छा छ त्यहीँ जाऊ उहाँले। र त्यस्तासम्म इख राख्ने तिनलाई पाषाण लिखुपमा भन्छ, ढुङ्गामा लेखिएको छाप जस्तो। अहिले अब पाषाण लिखुपमा, उदक लिखुपमा, पृथ्वी लिखुपमा अरे। उदक पानीमा लेखे जस्तो, पानीमा लेखेको देखिन्छ, लेख्दाखेरि त पानीको लाइन चल्दा अलिकति यो लेखेको भन्ने अनुमान त हुन्छ कि हुन्न? अनुमान भयो भन्ने बित्तिकै ऊ पुरिसक्यो। मट्टीमा लेखेको चाहिँ रहन्छ कि रहन्न? कति समयसम्म रहन्छ? एक वर्ष रहन्छ। ढुङ्गामा लेखेको चाहिँ त्यही भएर भगवानले इख हो नराम्रो हो भनेदेखि उदक लिखुपमा बनाउनु, पानीमा लेखे जस्तो उत्तिखेरै मेटाउनु अरे। कसैमा रिस उठेको इख हुने कुरा चाहिँ पानीमा लेखे जस्तो, ज्ञानका कुरा चाहिँ ढुङ्गामा लेखे जस्तो छापा बसाल्नु, ज्ञानका कुरा चाहिँ छापा बसाल्नु। अहिले तपाईँहरूलाई यो धर्म देशना केमा लेखे जस्तो राख्नुहुन्छ? ठग्नुहोस् त, केमा लेखे जस्तो राख्नुहुन्छ? बल्ल ठिक भयो नि त, नभए त सत्य भन्नुहोस् त भन्ने बित्तिकै गल्ती खान्छ। अहिले ढुङ्गामा लेखे जस्तो रहेछ, केमा लेखे जस्तो भएछ? धन्न माटो तक त रहेछ। माटोमा लेखेको कसैले आएर मेटायो भने मेटिन्छ, अनि त्यहाँबाट कुनै हावा हुन्डरी आएर धुलो मट्टी आयो भने त्यसले पनि पुर्छ कि पुर्दैन? पुर्छ। तर माटामा लेखेको चाहिँ पुर्यो भने पनि कहाँनिर लेखेको थिएँ भनेर फेरि गएर खोदल्ने भने पाइन्छ। पाइन्छ कि पाइन्न? पानीमा लेखेको चाहिँ खोदल्न सकिन्छ? त्यसो भए केमा लेखे जस्तो? माटोमा लेखेबाट अब चाहिँ पाषाण लिखुपमा ढुङ्गामा लेखे जस्तो राम्रोमा चाहिँ त्यो छाप बसाल्नु, नराम्रोमा चाहिँ उदक लेखुपमा पानीमा लेखे जस्तो उत्तिखेरै मेटाइदिनु। र उत्तिखेरै मेटाइदिन सक्नको लागि पनि चित्त चाहिँ हरदम निखम्म चित्त हुनपर्छ, त्याग चित्त। कस्तो चित्त? त्याग चित्त। त्यही भएर पहिला पहिलाका विद्वानहरूले गृहस्थीमा बसे तापनि गृहस्थीमा रमाउने थिएनन् अरे। पाएन पुराण सन्ता निखमा वीरता सदा तस्मा निखम निन्नम हि सुदिठा दिनवो घरे। पाएन भनेको संस्कृतले प्रायण, प्रायण भनेको पहिला पहिला, पाएन धेरै जसो भइएका, पुराण पहिला पहिलाका, पुराण भनेको पहिला पहिलाका, सन्ता जो दान शील पारमी आदि गरिएका, शान्ति भावले पारमी आचरण गर्दै गरिएका व्यक्तिहरू अरे। पाएन पुराण सन्ता निखम्म वीरता सदा, सदा सधैँभरि नै आफ्नो मनमा निखम्म वीरता, एकान्तमा अछट्टै बस्न, त्यागी भएर बस्नको लागि सधैँ इच्छा भइरहन्छ। विद्वानहरूको चाहिँ त्यागी भएर अछट्टै भएर बस्नलाई बहुतै इच्छा भइरहन्छ, त्यही मौका पर्खेर बसेका हुन्छन् अरे। घरे भनेको, घरे भने त जान्नुभयो नि, घरे भनेको के हो? गृहस्थीलाई घरे, घरमा बस्ने व्यक्तिहरू भनेको, गृहस्थी व्यक्तिहरू भनेको।
सुदिठा दिनवो घरे, घरे गृहस्थी व्यक्तिहरूमा अरे दिनवो गृहस्थीमा भइएको कसुरमा दिगदारी बनी सधैँ अम्ही हुन पाम। गृहस्थीको कसुरलाई देखेर सधैँ गृहस्थी जिन्दगीलाई दिगदारी देख्न पाम अरे। निखम वीरता सधैँ गृह त्यागी भएर अछट्टै भएर एकान्तमा सधैँ बस्ने चित्त चाहिँ मेरो ढल्किरहोस्, विद्वानहरूको प्रार्थना। अहिलेको स्थितिले हो भने सधैँ ध्यान शिविर चाहिँ मलाई सधैँ चढ्न मन लागिराखोस्। यहाँ पनि ध्यान शिविर, फेरि पनि ध्यान शिविरै जान पा, फेरि पनि ध्यान शिविरै जान पा, त्यो मन मात्रै हरदम भइ नै रहोस् अरे। किन भन्दा अहिले घरको मन र ध्यान शिविरको मन मिल्छ त? अहिले ध्यान शिविरमा 6 दिनमा भइएको पुण्य र हो यो पुण्य घरमा बस्दाखेरि कति मिल्थ्यो? घरमा 6 वर्षमा अहिले 6 दिनको पुण्य मिल्थ्यो? 6 जन्ममा 6 दिनको पुण्य मिल्थ्यो? 6000 जन्ममा 6 दिनको पुण्य मिल्थ्यो? 6000 कल्प अगाडिका जम्मा गर्ने भने 6 दिनको पुण्यलाई भेट्छ? यो त शासनभित्रको हो। तपाईँ हामीमा सम्मा दृष्टि भन्ने कहिले पनि भएन, कुनै जन्म पनि भएन। यदि पहिलाको जन्म सम्मा दृष्टि थियो भने तपाईँ हामी अस्ति नै निर्वाण पुगिसक्थ्यौँ। पहिला पहिलादेखि नै मिथ्या दृष्टि भएर नै निर्वाण पाउन नसकेको। र अहिले यो 6 दिनमा कति फाइदा भयो भन्ने कुरा त भने जति थोरै हुन्छ, तपाईँहरूलाई त्यति त मिलिसकेको छ, तर आफूलाई चाहिँ यतिखेरको ज्ञानमा अझै थाहा भइसकेको छैन। साँच्चै नै जब ज्ञान छिप्पिँदै गएपछि बल्ल आफू आएको बाटो र आफूले भेटेको मार्ग र आफू जाने ठाउँ सबै जान्दाखेरि चाहिँ बल्ल यो किम्मतलाई जानिन्छ। त्यही भएर पहिला पहिलाका विद्वान व्यक्तिहरूले पाएन पुराणा सन्ता निखमा विरता सदा तस्मा निखम निन्नुम हि सा सुदिठा दिनवो घरे। सन्ता शान्ति स्वभाव भइएका ज्ञानी विद्वानहरूले पाएन धेरै जसोमा हेर्ने भने पुराण पहिले पहिलेदेखिका पहिलाका यिनै विद्वान व्यक्तिहरू दानशील पारमी तेज भएर आएका विद्वानहरूले अरे निखम वीरता सदा सधैँ निखम पारमी भन्ने जान्नुहुन्छ होइन? निखम भनेको त्याग पारमी, त्याग न गृह त्याग भएर अछट्टै भएर बस्न मन लाग्ने। अहिले निखम चित्त नभएका व्यक्ति घरमा छोरा छोरी नाति नातिनालाई तिनैसँग भुलिएर बस्नमा रमाउँछन्। छोराछोरी भए अलि ठुला भए काखाबाट छुटे भनेर फेरि काखामा बस्ने चाहियो कि चाहिएन? काखामा आउने के चाहियो अब? नाति नातिना चाहियो कि चाहिएन? चाहियो। अनि नाति नातिना गर्दा गर्दै माया त उधौली माया लाग्न थाल्यो। कुन माया अरे? उधौली मायाले उँभो पुर्याउँछ कि उँधो पुर्याउँछ? त्यही भएर खस्नलाई हो नि त उधौली माया। के माया हो? पहिला त छोराछोरी अलि त ठुला हुन्, स्कुले छन्, अलि ठुला हुन्, ल स्कुल पनि पास गरे होइन, बिहा धान त गर्दै नै पर्छ। ल बिहा धान पनि भयो, नातिको मुख त हेर्न पर्यो नि, त्यो नाति पनि भयो, नातिना पनि भयो, त्यो नाति यहाँ ल्याऊ मलाई। अनि त्यहाँबाट हेर्नुहोस् है, अब त्यो छोराका आमा बाउले असो अलिकति भनेको मानेर र अलिकति गाली गरे पिटेन, त्यो नातिलाई देख्न सक्दैन, यहाँ ल्याऊ भन्दै उस्तै परे उल्टै खोसेर आफूले समाउने छन् कि छैनन्? उधौली माया। अनि आखिरी नाति नातिसँग भुल्यो। ती केटकेटी अब सानोमा त पागल सरी त हो होइन त? अब सानोमा केही ज्ञान छैन, पागल सरी त हो। नाङ्गे हिँड्दा पनि लाज हुन्छ त केटकेटीलाई? जहीँ पाए फोहोर गर्दाखेरि पनि लाज हुन्छ त? हुँदैन। अनि जहीँ पाए फोहोर गर्दा पनि लाज हुन्न, त्यहीँ आफूले फोहोर गरेकालाई खेलाउन पनि लाज हुन्छ त? घिन जानेका छन् त? पशु सरी त हुन्। अनि ती पशु सरी भएका बालक खेलाउँदाखेरि आफू पनि महा केटकेटी हुन पर्यो कि परेन? महा केटकेटी हुन यसो ल्यायो काखामा, यसो आँखा झिम्कायो, अनि यसो जिब्रो निकालेर बतायो, यसो मुख बिगारेर बतायो, उत्तिखेर गाना सुनाएर पनि बतायो हो। अनि यसो गालो चिमटो उत्तिखेर मुही खायो। परबाट हेरमै नानी देखिएन, नानी समात्ने व्यक्ति मात्रै देखियो, नानी देखिएन भने कस्तो देखिन्छ? कस्तो देखिन्छ हेरी हेर्नुहोस् त, हेर्नुहोस् है, त्यस्तोमा पुर्याइराखेको छौँ, तर आफूलाई त्यो होसै छैन। छ त? आफूलाई त्यो होस छ त? छैन, आफूलाई त्यो होसै छैन। अनि त्यसो हुँदा हुँदा के हुन्छ त भन्दा मन आफ्नो मन नै केटकेटी मन हुन थाल्यो, केटकेटी तान्यो। अनि धेरै तानिँदा तानिँदै आखिर केटकेटी फर्क्यो, तङ्गे प्याने भयो। सुन्नुभएको छ? सबै तङ्गे प्याने भयो, त्यो गएको भएन, आफैले आफैलाई बिगारेको हो। त्यतिखेरदेखि नै उनीहरूले मायातिर धेरै नतानिकन सतीमा बस्ने व्यक्ति कहिले तङ्गे बिहाने हुन्न। त्यही केटकेटीसँग भुलिँदै आफू पागल भइरहेको थाहा नै छैन। छ त? त्यस्ता तङ्गे बिहाने भएका व्यक्ति देख्नुभएको छ? आफू चाहिँ नहुनु नि, त्यो बाटो जानुभयो भने त आफू पनि त्यही हो। र त्यही भएर विद्वानहरूले पाएन पुराणा सन्त निखम्मा वीरता सदा, सधैँ निखम्म चित्त त्याग चित्त चाहिँ भइराखोस् उहाँहरूको प्रार्थना। म घरे गृहस्थी अति साँगुरो भइएको यो गृहस्थी जिन्दगीमा, गृहस्थी जिन्दगी बहुत साँगुरो छ अरे, हल्लिने दुःख छ अरे। यसो कतै हिँड्न पर्यो, अब छोराछोरी भन्न पर्यो, नाति नातिना स्कुले के, घरमा कोही छैनन्, काम व्यापार घर रुङ्ने मान्छे छैनन्, दोकान सम्हाल्ने मान्छे छैनन्, केटकेटी हेर्ने मान्छे छैनन्, घरमा ठुला मान्छे छैनन्, के छैनन् भनेर बाँच्दिन परेको हुन्छ। साँगुरो छ कि छैन? साँगुरो गृहस्थी अरे। अनि त्यहाँबाट ए को बिमारी भयो बिचरा, एउटै योगी ध्यान शिविर चढ्दा चढ्दै बिमारी भएर अस्पताल चढाउने मान्छे नभएर जान पर्यो कि परेन? पर्यो। र अनि एउटा निर्वाण जाने मार्ग पनि खुल्लाले आचरण गर्न पाइँदैन, राम्रो मार्गमा खुल्ला हिसाबले जान पाइँदैन अरे। जति त साँगुरो ठाउँमा काँडै काँडा भएको घारीभित्र बसे जस्तो गृहस्थी जिन्दगी हो अरे। घरे गृहस्थी जिन्दगीमा गृहस्थी भएपछि खोज्न पर्यो, खान पर्यो, लाउन पर्यो, पाल्न पर्यो, हेर्न पर्यो, छर छिमेकी संघ समाज राजनैतिक सबैतिर मिलाउन पर्यो कि परेन? खोजी नगरौँ पनि के खाने, के दान गर्ने, अनि चन्दा खजाना इत्यादि कसरी पुर्याउने। खोजी गरौँ पनि तृष्णा अकुशल यो दोष लोभ मोह इत्यादि क्लेशको भरमा अरे। खोजी नगर्न पनि खाना लाउने अप्ठ्यारो, खोजी गर्न पनि क्लेशकै भरमा। साँगुरो छ कि छैन? गृहस्थी जिन्दगी खुल्ला छ। साँगुरो गृहस्थी जिन्दगीमा अरे यसरी बस्न पाउँदाखेरि हो यो गृहस्थी जिन्दगीको दुःखलाई हरदम भित्र मनमा छापा बसाएर चाहिँ अरे निखम निन्नो सधैँ त्याग भावनातिर चित्त ढल्किरहने व्यक्ति अमही हुन पाम। विद्वानहरूको प्रार्थना, सधैँ मेरो त्याग चित्त चाहिँ भइ नै रहोस् अरे, त्याग चित्त भइराखोस् अरे। त्याग चित्त भइदियो भनेदेखि ध्यान शिविर 10 दिनको भन्दा खुसी हुँदै शिविर चढ्न आउन सकिन्छ सकिन्न? नभए ध्यान शिविर भन्दा शिविर त हो, तर के गर्नु, अलि छिट्टै भयो नि, अलि पछि राखिदिनु भएको भएदेखि अहिले स्कुलेको इन्ट्यानको समय, एउटा बहाना त्यहाँ आइदियो कि आइदिएन? अनि इन्ट्यान पनि सकियो, यति बेला भइदियो नि त घरमा यतिखेर के भइरहेको, अलि पछि भएदेखि यतिखेर ठिक्क काम गर्ने समय हेर्नुहोस् है। अनि फेरि अलि पछि गरिदियो भने एउटा एउटा बहानाले छेक्छ कि छेक्दैन? साँच्चै बहाना नहुने व्यक्तिले जसरी तसरी पनि छुटकारा भएर शिविरमा पनि आउन सक्छन् कि सक्दैनन्? सक्छन्। साँच्चै इच्छा भयो भनेदेखि भगवानको पालामा एक भिक्षु गृहस्थीबाट गृह त्यागी भएर चिवर लगाए, एकछिन भन्दा लगाए, लगाउँदा लगाउँदै अरहन्त भए, ननिस्किने भए। अनि उनकी उपासिका अब निस्केर आउँछन्, आज आउँछन् छैन, भोलि आउँछन् छैन, अरहन्त अब निस्किन्छन् त। अनि यसो के के अब के रुचाउँछन् थाहा छ नि त, आफ्ना पहिलाका पुराना पति भनेर ठिक्क दान गरेर अब घरमा केटकेटी मात्रै छन्, घरमा दुःख छ इत्यादि। अरहन्तलाई उपेक्षा कानमा ठोक्यो सक्यो, उहाँ जानुभयो। अनि यसो निस्किने मन फर्किन्छ कि भनेर फर्काउने उपाय कोसिस गर्न थालिन् उपासिकाले। आज कोसिस गर्छिन् तर अरहन्तको मन त फर्किन्छ त, भोलि कोसिस गर्छिन् छैन। अनि त्यहाँबाट पहिला कुन छोरालाई सबभन्दा अति प्यारो गर्थे भन्दा कान्छो छोरालाई, कान्छो छोरालाई लिएर जान थालिन्। कान्छो छोरालाई यसो बोकेर लिएर जान थालिन्, छेउमा गएर चिमोट दिन्छन्। चिमोट दिँदा रुन्छ कि रुन्न? चिमोट दिँदाखेरि रुन्छ, यो के भएर रोयो?
अस्तिदेखि यसलाई सन्चै छैन, म पनि अब एक्लै काम गर्न सक्दिनँ, इलाज गर्ने कि अब के गर्ने कि, घरमा बहुत दुःख भएछ भनेर बिलान बताउँछिन्। चिमटे चिमटेहरू आएर है भिक्षु निकाल्ने उपाय खोजेकी। तपाईँहरूले चाहिँ त्यो उपाय चाहिँ नखोज्नु होला। र यसरी चिमट दिन्छन्, के गर्छन्, तर अरहन्तको मन यति पनि हल्लिँदैन। अनि त्यहाँबाट आखिर होइन तपाईँ निस्किनु, सधैँभरि त्यसरी बस्ने भने कसले हेर्छ घरलाई इत्यादि भन्न थालेन्। भिक्षु हल्लिँदैनन्। त्यहाँबाट एक दिन त अनि त्यो नानी ल्याएर ल तपाईँको पनि छोरो मेरो पनि छोरो, जेसुकै गर्नुहोस् मैले त छोड्दै उहाँलाई राख्दै हिँडे नि हिँडे अरहन्तलाई छोरो जिम्मा दिएर राख्दै हिँडेन। अनि भिक्षु भने यसो विचार गरे, ऊ जन्मिँदा कर्म सँगै ल्याएको छ, उसले ल्याएको कर्म कुशल छ भने कुशल मुताबिकको फल भोग्न पाइरहेको हुन्छ, अकुशल छ भने अकुशल मुताबिकको फल भोग्छ, उसको कर्म उसको साथमा छ भने हिँड्ने भिक्षु पनि। अब यिनी त पृथक जन हुने त, पर पुग्छन् हेर्छिन् के गर्छन्, हेर्दाखेरि त दनातन गयो भिक्षु, फर्केर पनि हेरेनन्। अनि पर पुगेर देखिन कति निष्ठुरी, अलिकति पनि हृदयमा दया भन्ने नभएको भन्दै अनि गएर आफ्नो छोरालाई फेरि ल्याउन पऱ्यो कि परेन। कोही व्यक्ति निस्केर जानेलाई पनि जबरजस्ती यसरी फेरि क्लेशतिर तान्न खोज्ने पनि हुन्थ्यो कि हुने छैनन्। आफू त्यसबाट निस्किन बल गर्ने त कहाँ कहाँ, निस्केर जानेलाई पनि जबरजस्ती तान्ने पनि हुन्थे। तर विद्वानहरूले चाहिँ हरदम गृह त्यागी चित्त चाहिँ मेरो भइ नै रहेको, सधैँ गृह त्यागी चित्त भइरहेको छ अरे। गृहस्थीमा खोजी नगरौँ पनि भएन, खोजी गर्न पनि अकुशलको भरमा, खोजी नगर्न पनि खान पर्यो, लाउन पर्यो, जहान परिवार पाल्न पर्यो, सबैलाई पुर्याउन पर्यो, टार्न पर्यो। अरूले साइकल चढ्दा आफूले पनि चढ्न पर्यो, अरूले मोटरसाइकल चढ्दा आफूले पनि मोटरसाइकल चढ्न पर्यो, अरूले राम्रो पक्की घर इँटाको बिल्डिङ बनायो भने आफूले पनि बनाउन कोसिस गर्न पर्यो, अरू अलिकति राम्रो सुकर सफर अलि दामी लुगा लगाएको छन् भने आफूले पनि लगाउन पर्यो, अरूले मोटर चढ्न थाले भनेपछि आफूले पनि चढ्न पर्यो, अरूले घरमा फन राखेछन् आफूले पनि राख्न पर्यो। हेर्नुहोस् है, एउटालाई हेरेको छ यताबाट त म त्यो कोसिस गरेको छ आफू पनि संसारमा, अनि आफूले सके छैन, ऊ त कहाँ पुगिसक्यो भने पछिबाट आफू लाइट गर्न सकेन, डाँड गरेको छ, पछि लागेको छ, डाँड गरेको छ, पछि लागेको छ। संसार है कति डरलाग्दो छ भने नि देख्नुहुन्छ होइन, अहिले भएको छ कि छैन? अब डाँड गरेको छ, पछि लागेको छ, जहीँ पछि लागे पनि मृत्यु सँगसँगै आएको छ। आफू आफ्ना पछि फेरि मृत्यु पछि लागेको थाहा छ त, आफ्ना पछि मृत्यु पछि लागिरहेछ, तर त्यो होस आउँदैन, आउँछ त? त्यो होस आउँदैन। अरे जब यो मधुवा मन्यते बाल्यम याव पाप नपचति, बाल्यम मूर्ख जनहरूले याव जहाँसम्म पापम पाप कर्मको फल डाँड आरिसको फल भोग्न परेको छैन, मिलेको छैन, ताव त्यहाँसम्म नै डाँड आरिस लाएर ईर्ष्या मत्सरको साथमा यसरी पछि लाग्दा काम गुणको पछि लागेको बेलामा अरे मधु इव मन्यति अति मिठो मह जस्तो सम्झेर त्यसलाई भोग गरिरहेको छ। मूर्ख व्यक्तिले त्यसको पापको फल दिने बेला भएको छैन, फल दिने मौका परेको छैन, त्यसो हुँदा पापसँग ऊ डराएको हुँदैन। किन मौका परेको छैन भने पापसँग डराएको छ त? अनि त्यही पापसँग नडराउँदा तानिएको छ, तानिएको छ, बगेको छ, बगेको छ, बग्दा बग्दै कपाल फुल्न थाले, दाँत झर्न थाले, गाला च्याउरीका पर्न थाल्यो, अनि छोराछोरी ठुला भए, कोसिस गरौँ है केटा हो, कोसिस गरौँ, थाई जा कि त मलेसिया जा कि सिङ्गापुर जा, हुन्छ भने इङ्ल्यान्ड पनि जा, कमाइ गर्नुपर्छ। संसारमा कमाइ नै ठुलो हो। हेर्नुहोस् है, आफूले गर्न नसकेपछि अनि तलकालाई फेरि त्यस्तै गरी क्लेशतिर ढकेल्न थाल्यो। ज्ञानतिर त छैन, छ त छैन। अलिकति राम्रो ज्ञानी ध्यानी राम्रो लाइनको पढा लेखा विद्वान भएको एउटा छोरो पुरै श्रद्धा भएर चिवर लगायो भनेदेखि छोरा अहिले बेला भएन, अलि पछि लगाउनु, पहिला त कमाइ गर्नुपर्छ, पहिला त के गर्नुपर्छ? कमाइ गर्नुपर्छ। जो चाहिँ बदमास छ सम्हाल्न सकेनन्, जा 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 त चिवर लगा मोगोमा। कहाँ एउटी उपासिका भन्थे हाम्रा घरकालाई चिवर लगाइदिनुहोस् न, उपासिकाले घरकालाई चिवर लगाइदिनुहोस् भनिसकेपछि साह्रै ठिक त छैन होला, शङ्का चाहिँ पहिल्यै भइगयो।
अनि तपाईँ ध्यान शिविर चढ्नुभएको छ भनेर सोधे, चढेकै छैन। ध्यान शिविर नचढेपछि धर्म नै बुझ्नु भएको छैन। धर्म नबुझिकन आफ्ना उपासकलाई चिवर लगाइदिन मन लाग्यो भनेपछि कस्तो कारणले होला बुझ्नुहुन्छ होइन? अनि त्यहाँबाट मैले पनि उहाँको त्यति झप्कोमै बुझ्न त बुझिगएँ। अनि बुझेर मैले पनि उहाँलाई पनि त्यो ठग्ने बाटो बन्द गरेरै सोध्न पर्यो उहाँहरू। अझै पनि त्यस्तै माथि राख्छन् क्या हो भनेको, अँ भन्दैजी सम्हाल्दै सके। कहाँ अहिले 2-3 दिन भयो साङ्लीले बाँधेर राखेको छु अरे। त्यो मगोमा भएको घटना। माथि बस्ती बौलाउने रहेछन्, बाँध्न पर्ने रहेछ। अनि त्यहाँबाट धन्न घर हो र बाँध्न सजिलो छ, बिहारमा बाँधेर राख्यो भने त सारा लोकले नहुँदो गिल्ली गर्छन्, शासनलाई धक्का हुन्छ। बाँध्ने चाहिँ घरमै बाँध्नु होला, सुध्रेकालाई मात्रै यहाँ ल्याउनुहोस् भने। त्यो लेउमा भएको घटना, यो पोहोर भएको घटना। र त्यस्तो पनि छ कि छैन संसारमा? र विशेष गरी अहिले विद्वानहरूको चित्त कस्तो रहेछ भन्ने कुरालाई लिएर आफूले पनि आफ्नो चित्त सधैँ निखम्म त्यागतिर चित्त ढल्किराख्ने भने, त्याग भावनातिर ढल्किराख्ने हो भने चार अपाय त तपाईँ हामी डराउनै पर्दैन। पर्छ त? पर्दैन। अहिले अकृति ऋषि सम्पूर्ण सम्पत्ति त्याग गरेर अहिले जंगलमा आचरण गर्दैछन्, आचरण गर्दैछन्। इन्द्र नै आएर चाहिँ के वरदान माग्नुहुन्छ भन्दा पनि धन, पैसा, सम्पत्ति, घर, गाडी, फन इत्यादि केही पनि मागेनन्। मागे त? मागेनन्। अहिले माग्दै आएका कतिवटा भइसके? पहिलो चाहिँ लोभ नहोस्, दोस्रोमा दोष नहोस्, तेस्रोमा मूर्खसँग दूर हुन पाम, मूर्खको सङ्गत नहोस्, चौथोमा विद्वानको सङ्गत पाम। अनि यसरी माग्दै जाँदाखेरि इन्द्रले पनि दिन सक्दैनन्। दिन नसक्दाखेरि अझै पनि एतस्मिं ते सुलपिते पतिरूपे सुभाषिते वरम कश्यपते दमे यम किञ्चे मनसिच्छसि, अझै के माग्नुहुन्छ भन्दैछन्। विद्वानले माग्यो भने चाहिँ कहिले पनि आफ्नो यो क्लेशको खातिर माग्दैनन्, चित्त सधैँ त्याग भावनातिरै जान्छ। अरे विद्वानको चित्त कता जान्छ? त्याग भावनातिर जान्छ विद्वानको चित्त। अहिले त अब जिन्दगीमा एकपाल त चिवर त लगाउन पर्ने हो, कति दिन भन्दा 7 दिन लगाउन मिल्दैन भन्छन्। होइन, 7 दिन त होइन, एक वर्षको वास्ता लगाउनु, एक वर्षको वास्ता होइन, 10 दिन। अरे कति दिन? 10 दिन। कोही 10 दिन मात्रै लगाउँछु भन्ने पनि छन् कि छैनन्? त्यति लगाउने मौका मिल्दा, भगवानको शासनमा मौका मिल्दा पनि एक वर्षको वास लगाउन पनि मान्छेलाई दुःख छ कि छैन? तपाईँहरूले लगाउनु भयो भने त दुःख छैन होला नि। आवाजै छैन, कहाँ लगाउने हिसाब त छैन। र अनि त्यतिखेर ती अकृत ऋषिले तपाईँले अझै के माग्नुहुन्छ भनेर सोद्धाखेरि उहाँले विचार गर्नुभयो, यिनी इन्द्रले मलाई माग्ने मात्रै बनाउँछन्, यिनी इन्द्रले यो चाहिँ मैले दिन्छु भन्ने वरदान चाहिँ एउटै पनि छैन, के माग्नुहुन्छ, के माग्नुहुन्छ, के माग्नुहुन्छ मात्रै छ, दिने एउटा केही पनि छैन। यिनले चाहिँ मलाई आएर मेरो समाधि नै बिगारेका होलान्, तैपनि अझै एउटा चाहिँ मागी हेरौँ, यिनले दिन नसकेर के सजिलो माग्दैन परौँ भनेर उहाँले आखिर के माग्नुहुन्छ भने, वरञ्च मे अदोषक सबभूतानामेश्वर ततो रत्या विवसाने सूर्युगमनपति दिव्य भक्खा पातु भवेयुं शीलवन्तो च याचक ददतु मे न कियेथ दत्त्वा नानुतपेयहं ददं चित्तं पसादेय एतं सकम वरम वरे। पालि त अलि लामो छ, अहिले अलिअलि झप्को त बुझ्नुभयो। ततो रत्या विवसाने सूर्युगमनपते सक्क, हे इन्द्र, रत्या विवसाने जस्तै रात बितेर गएपछि सूर्युगमनपति सूर्य उदय हुन्छ। रात बितेपछि के उदाउँछन्? ततो रत्या विवसाने सूर्युगमनपति, ततो जस्तै रात बितेर गएपछि सूर्य उदाएर आउँछन्। पहिलो बिहानको सूर्य उदयको समयमा दिव्य भक्खा पातु भवेयुम, देव आहार मलाई सधैँ प्राप्त होस्। अब चाहिँ मागे है, दिव्य भखा पातु भवयुम, मलाई देव आहार मिलोस् अरे। अनि शीलवन्तो च याचक, शील समाधिले परिपूर्ण भइएका याचक पनि मलाई सधैँ मिलोस् अरे। भिक्षु भन्तेहरू, भिक्षाटन गर्ने व्यक्ति, शील समाधिले पूर्ण भएका व्यक्ति पनि सधैँ मिलोस् अरे। अनि दिव्य भखा पातु भवयम, देव आहार पनि मलाई मिलोस्, अनि भिक्षा लिने याचक पनि मलाई सधैँ मिलोस् अरे। ददतो मे नखिएथ, जति दान गरे पनि सकियो भने कहिले पनि नहोस् अरे। जति दान गरेर कहिले दान गर्ने वस्तु पनि नसकियोस्, दान गर्ने श्रद्धा पनि कहिले नसकियोस्। मैले यति दान गरे त भयो त भन्ने पनि कहिले नहोस्। नभए कतिपय कोही कोही ठाउँमा दान गर्यो, लौ लौ कति कति दान गरेर यसलाई चाहिँ पास गरौँ भनेर गर्यो, अनि दान गरिसक्यो अनि पास हुन सकेन, कसो गर्ने, पास हुन सकेन, कहाँ मैले त्यत्रो दान गरिसकेँ त। दान गरिसकेपछि श्रद्धा भने के भयो, सक्यो। मैले त्यति दान गरिसकेँ त भनेर पहिला दान गरेकोलाई हिसाब लगाएर पछिबाट श्रद्धा आयो त। तर यहाँको चाहिँ त्यो होइन अरे, दान गर्ने श्रद्धा मेरो कहिले पनि नसकियोस् अरे। जति दान गर्छ उति बढ्दै जाओस् श्रद्धा। अकृति ऋषिको ददतो मे नखिएथ, दान गर्ने वस्तु पनि कहिले नसकियोस् उहाँको। दत्वा नानु तपेयहम, दत्वा दान गरिसकेर न अनुतपेय, कहिल्यै मलाई सन्ताप नहोस्। उहाँले दान गर्ने वस्तु पनि मेरो कहिले नसकियोस्, दान गर्ने श्रद्धा पनि कहिले नमेटियोस्। दान गरिसकेर पनि, दान गरेर पनि कहिले पनि नानु तपेयहम, मलाई त्यसमा सन्ताप भन्ने शोक चिन्ता कहिले पनि नहोस्। मैले दान गरेको वस्तुमा पछुतो कहिले नहोस् भन्ने अर्थ। ला मैले यिनलाई दान गरेछु नि, यिनी यस्ता पो रहेछन् भनेर पछिबाट गएर पछुतो नगर्नु। दान गरियो, गरिसकेपछि त्यसमा प्रसन्न नै भइदिनु, नगर्दै विचार गर्नु, गरिसकेपछि चाहिँ कहिले पनि चिन्ता नगर्नु, त्यसमा सन्ताप नगर्नु। र ददतो मे नखिएथ दत्वा नानु तपेयहम ददम चित्तम पसादेय एतम सकम वरम वरे। ददम दान गर्दै गर्दा पनि, दान गरिसकेर पनि मे मेरो चित्तम चित्त पसादेय, सधैँ आफ्नो पुण्यलाई सम्झी सम्झी प्रसन्न हुन पाम। एतम यही वरदान नै सकम, हे इन्द्र वरे, यही वरदान नै मैले माग गर्दछु भने मलाई अरू चाहिएन, सिर्फ रात बितेर घाम झुल्के भन्ने बित्तिकै मलाई देव आहार मलाई प्राप्त होस्। अनि दान लिने व्यक्ति पनि सधैँ मैले पाम, सधैँ मैले उहाँलाई दान गर्न पाम, दान गरेर कहिले नसकियोस्, मेरो श्रद्धा पनि कहिले कमजोर नहोस्। अनि दान गर्दाखेरि पनि दान गर्दै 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 गरेको चेतना पनि सधैँ प्रसन्न होस्। दान गरिसकेर पछुतो कहिले पनि नहोस्, दान गरिसकेर पनि पछुतो कहिले पनि नहोस्, दान गरिसकेर पनि कहिले पछुतो नहोस्। अनि दान गरेको वस्तुमा, दान गरेको पुण्यमा, दान गरेको वस्तुमा सम्झी सम्झी आफू आफूलाई प्रसन्न भइराखोस् अरे, आफू आफूलाई चिन्यो रे मन हरदम भइराखोस् उहाँले माग गर्नुभएको। अनि इन्द्रले देव आहार त मैले दिन सक्छु जति पनि, अब यी शीलवन्त चाहिँ याचक कहाँबाट खोज्ने, आपत पऱ्यो इन्द्रलाई। एउटै त सक्थे, तर यतापट्टिको शीलवन्त याचक सक्दैनन्, सक्छन् त? अनि श्रद्धा कहिले नघटोस् भने पनि अरूको श्रद्धालाई जिम्मा लिन सक्दैनन्। इन्द्रले सक्छन् त? अरूको श्रद्धालाई इन्द्रले नभनोस्, भगवानले त जिम्मा लिन सक्नुहुन्न, सक्नुहुन्छ त? भगवानले पनि जिम्मा लिन सक्नुहुन्न, मौद्गल्यायनले जिम्मा लिन सक्नुहुन्न। एकपालि सारिपुत्र मौद्गल्यायनका दायक दायिका, चतुर्पचय दायिकाहरू, अब सारिपुत्र भनेपछि नै सारिपुत्रलाई नमान्ने को थियो र? तर धेरै जसो चाहिँ चतुर्पचय दायक दायिका भएर नै बस्थे अरे। चतुर्पचय दायक दायिका सधैँभरि उहाँलाई जे चाहिए पनि मैले त्यो दान हरदम गर्छु भनेर बस्नेलाई चतुर्पचय दायक भनिन्छ। बुझ्नुभयो नि? उहाँलाई जहिले जे चाहिन्छ, जे चाहिए पनि मैले सकेको चाहिँ उहाँलाई त्यो दान गर्दै जान्छु। हो, त्यो सधैँभरिलाई त्यसरी हेरचाह गरेर दान गर्ने व्यक्ति तिनी दायक दायिका चाहिँ भिक्षुका माता पिता समानका हुन् भगवानले। भिक्षुका के समानका हुन्? माता पिता। जस्तै कि माता पिताले आफ्ना छोरा परदेश गएका छन् भने के चाहिन्छ भनेर घर बसी बसी खोजी गरेका हुन्छन् कि हुन्नन्? हो त्यस्तै भिक्षुलाई शासन गर्नमा चतुर्पचयको लागि हरदम हेरचाह गर्ने व्यक्ति यिनी चतुर्पचय दायक दायिका चाहिँ भिक्षुका माता पिता समानका हुन्। अहिले यिनी मौद्गल्यायनका दायक दायिका माता पिता समानका। उनीहरूले आएर भगवानलाई बिन्ती गरे, भगवान भोलि घरमा हामीले भोजन दान गर्छौं। भगवानले स्वीकार गर्नुभयो। एकछिनमा आयो फेरि मिथ्या दृष्टि ब्राह्मण। को आयो? मिथ्या दृष्टि ब्राह्मण। अनि यिनी आएर चाहिँ भगवान भोलि मैले घरमा भोजन दान गर्छु भने। भगवानले हेर्नु, यिनी त अब सारीपुत्र मौद्गल्यायनका दायक दायिकाहरू, यिनीहरू त अपाय गिर्ने हिसाबै छैन, यिनीहरूले पुण्य धेरै गरेका छन्। यी ब्राह्मण चाहिँ मिथ्या दृष्टि ब्राह्मण हुन्, यिनको आयु पनि अब धेरै छैन, यिनको आयु पनि छोटो छ। यिनी पुण्य नगरिकन मर्यो भने चाहिँ अपाय जान्छन्। यो पुण्य गर्न पायो भने अपायबाट बच्छन्। अहिले यो पुण्य गर्न पायो भने अनुमोदन देशना सुन्न पाउँछन्, त्यहाँबाट शरणागामी भएर धर्म बुझ्छन् र यिनलाई चाहिँ धेरै कल्याण हुन्छ। यदि गर्न पाएनन् भने अपाय गिर्छन्। अनि भोलि होइन तिमीले पर्सि गर भन्यो भने यिनको श्रद्धा बिग्रेर जान्छ भगवानले। अन्त श्रद्धा बिग्रेर जान्छ भन्दा यहाँ पनि स्वीकार गरिदिनु भयो भोलिलाई। अनि मौद्गल्यायनलाई बोलाएर लौ तिम्रा दायक दायिकालाई तिमीले गएर सम्झाऊ, पर्सीलाई सार्देऊ। भगवानले सार्दिन पर्यो। अब सार्न जाँदाखेरि यता यी उपासक उपासिकाहरूले भन्नुहुन्छ, पर्सी भन्ने कुरा त बहुत दूर भयो नि भन्थे, पर्सीसम्ममा के हो के नि, अब धर्म सुनिरहेका व्यक्ति त हुन्, पर्सीसम्ममा या मरिन्छ या बाँचिन्छ, टुङ्गै त छैन, अनित्य शरीर त हो अरे। त्यसो हुँदा हाम्रो श्रद्धालाई पर्सी नपुर्याइदिनुहोस् भन्थे, भोलि नै दान गर्छौँ, उनीहरूलाई पनि पुरा दान गर्ने इच्छा छ। यता मौद्गल्यायनले होइन, तमौलाई त सधैँ यो मौका मिलिरहेको छ, त्यसो हुँदा पर्सि गर्नुहोस्, अहिले मिथ्या दृष्टि ब्राह्मण आएका हुनाले उनलाई मौका दिउँ। अनि पर्सीसम्ममा म यदि मऱ्यो भने मेरो जो गर्छु भनेको दान सबै रोकिने भयो, रोकियो भनेदेखि यो पुण्यमा मलाई बाधा परि त गयो भन्थे। त्यसो हुँदा पर्सि नमर्नको लागि के तपाईँले जिम्मा लिनुहुन्छ र मलाई? यदि पर्सीसम्म बाँचौँला अरे, मेरो सम्पत्ति पञ्च भयभित्र छ। कति भयभित्र? चोर हरन्ति राजन अघि दखेन नश्यति अथ अन्धेन जहते शरीर परिग्रहम। चोर हरन्ति राजा हरन्ति, अरे बुझ्नु भने अघि दखेन नश्यति, अग्नि दाह भएर भने नाश हुन्छ। अत अन्धेन जहति, अथ जस्तै पानीको बाढीले पनि के हुन्छ? नाश हुन्छ। शरीर परिग्रहम, अथ जस्तै मूर्ख छोराछोरीबाट पनि नाश हुन्छ, अन्तिम शरीर निभेपछि या शरीर मरेपछि पनि नाश हुन्छ। त्यसो हुँदा सम्पत्ति पनि त शत्रुको घेरामा छ। मेरो सम्पत्ति नसकिनको लागि, ननाश हुनको लागि कसले जिम्मा लिन्छ? मेरो पर्सीसम्म मृत्यु नहुनको लागि जिम्मा कसले मिल्छ, कसले लिन्छ अरे? अनि मेरो श्रद्धा पर्सीसम्म एकनास यही श्रद्धा हुनको लागि जिम्मा कसले लिन्छ? यिनी तीनटा कुराको जिम्मा लिन सक्ने व्यक्ति छन् भने मैले पर्सी सार्ने भए। यिनी तीनटा कुराको जिम्मा लिन सक्दैनन् कसैले भने भोलि मैले दान गर्छु, मैले भनिसकेको छु। त्यस्ता व्यक्ति पनि थिए कि थिएनन्? र अनि मौद्गल्यायनले होइन उपासक उपासिकाहरू, तपाईँहरूले सबै बोझा मलाई मात्रै नखनाउनुहोस् न, बाँडेर लिउँ अरे। बाँडेर लिउँ भन्दा अच्छा त कसरी बाँड्ने? दुईटा म जिम्मा लिन्छु, एउटा तपाईँहरूले जिम्मा लिनुहोस्। दुईटा के के जिम्मा लिनुहुन्छ? तपाईँको सम्पत्ति त्यति सम्ममा बचाउनको लागि मेरो जिम्मा भयो, पर्सि तपाईँकोहरूको मृत्यु नहुनलाई मेरो जिम्मा भयो, त्यो श्रद्धालाई चाहिँ तपाईँहरूले जिम्मा लिनुहोस्, मैले सक्दिनँ श्रद्धालाई भन्दा दुईटा जिम्मा लिइदिनुहुन्छ त्यो श्रद्धालाई हामी जिम्मा लिन्छौँ भनेर आखिरी काया काँसी आफैले नै श्रद्धाको जिम्मा लिएर चाहिँ उहाँले यिनी दुईटाको चाहिँ जिम्मा लिनुभयो। सम्पत्ति ननासिनको लागि जिम्मा र पर्सि नमर्नको लागि जिम्मा चाहिँ मौद्गल्यायनले लिनुभयो यिनी दुईटा। तर उनको श्रद्धा नबिग्रिनको लागि चाहिँ उहाँले पनि लिन सक्नु भएन। भयो त भने अब इन्द्रले सक्छन् त? अकृत ऋषिको श्रद्धालाई इन्द्रले जिम्मा लिन सक्छन्? अब उहाँले भन्नुभएको छ, ततो रत्या विवसाने सूर्ययुगमनपति, जस्तै रात्रि बितेपछि सूर्य उदय हुन्छ। दिव्य भक्क पातु भवयम शीलवन्तो च यातक, देव आहार सधैँ मिलो शीलवान भइएका भिक्षु पनि उहाँले माग गरिएका। ददतु मे नखिएत दत्वा नानु तपेहम, दान गरेर कहिले नसक्यो श्रद्धा मेरो नटुटी जाओस् अरे। दत्वा दान गरिसकेर न अनुतपेय, कहिले शोक चिन्ता भने नहोस्, पीर नलागोस्, पछुतो नहोस्। ददम चित्तम पसादेय, ददम दान गर्दा दान गरेको बेलामा दान गरिसकेर पनि चित्तम मेरो यो पुण्य चित्त चाहिँ सदा सधैँभरि नै पसादेय प्रसन्न नै रहिरहोस्। एतम सकम वरम वरे, यही वरदान मैले माग्छु। उहाँले इन्द्रले यो वरदान दिन पनि सकेनन्। सिर्फ उनले देव आहार त दिन सक्थे तर अरू सकेनन्। अहिले त दिन सक्ने नजिक नजिकको त हो, तर अब ती शीलवान भिक्षु कहाँ खोज्ने, यिनको श्रद्धालाई कसरी जिम्मा लिने, बर्बाद पारे। त्यही पनि अझै भन्छु भनेर एतस्मै ते सुलभिते, इन्द्रले अझै के वरदान माग्नु छ माग्नुहोस् त अझै पनि। अनि अकृत ऋषिले कुरो बुझ्नुभयो त्यो यति भएपछि यिनले केही पनि दिनेवाला रहेनछन्, यिनले केही पनि दिनेवाला, मलाई सिर्फ माग्ने मात्रै बनाएर दिनेवाला रहेनछन्। यिनले मलाई सिर्फ दिने चाहिँ एउटै छ, धोका। अरे दिने चाहिँ एउटै छ, के हो? अनि उहाँले पनि यिनकोले धोका दिनेमा त्यो धोका खानेमा चाहिँ म बस्दिनँ भनेर चाहिँ के भन्नुहुन्छ भने वरञ्च मे अदोषक सब भूता नमेश्वर न माम पुनः उपेयासी एतम सक वरम वरे। सब भूतानि सम्पूर्ण देवताहरूका ईश्वर मालिक भइएका सक हे इन्द्र, सेयको उत्तम भइएको वरम वरदान यदि मलाई दिने भए माम म अकृत ऋषि ध्यान बसेको ठाउँमा, अरे माम म अकृत ऋषि ध्यान बसेको ठाउँमा, माम म भएको ठाउँमा अबदेखि न पुनः उपेयासी कहिल्यै फर्केर यहाँ नआउनु। एतम सकम यही इन्द्र वरदान वरे, यही वरदानै म माग गर्दछु। अबदेखि म भएको ठाउँमा कहिले पनि नआउनु, यही वरदान मलाई चाहियो। खेदाउनु भयो इन्द्रलाई, के गर्नुभयो? खेदाउनु भयो इन्द्रलाई। के गर्नुभयो? इन्द्रलाई खेदाउनु भयो। अब चाहिँ मलाई वरदान दिने भने म भएको ठाउँमा चाहिँ कहिले पनि नआउनु, मलाई यही वरदान चाहियो। अब जति के माग्नुहुन्छ मात्रै छ, मागो छैन दिने, फेरि के माग्नुहुन्छ मागो छैन, के माग्नुहुन्छ मागो छैन। आखिरी यिनले चाहिँ वरदान नदिकन धोका दिने भए भनेर उहाँले पनि अबदेखि म भए ठाउँमा कहिले पनि नआउनु, अहिले भागी जाऊ भने जस्तो अर्थ। इन्द्र पनि झसङ्गै भए। अघिसम्म त ठिकै थियो, के माग्नुहुन्छ भन्दै भए पनि सुन्न पाएका थिए। अहिले त अब खेदाए, इन्द्रलाई आपत पऱ्यो कि परेन? आपत परेर आत्तिँदै इन्द्र ठेर्नुहोस् भन्दै जी ठेर्नुहोस्। अनि इन्द्र बहुविवत चर्ये हि नराथ अथ नार्यो दशनम अभिकङ्खन्ति किम नु मे दशनम भयम। कश्यप काश्यप गोत्रका हे अकृत ऋषि, नरा लोकमा भएका मनुष्यहरूले बहुवी धेरै प्रकारका व्रतचर्य पूजा सामग्री चन्दन अक्षता फूल नरिवल केरा ध्वजा लिएर अरे देव देवताहरूलाई केही नभएका रुख बुटामा गएर, कोही केही नभएका रुख बुटा देउराली ठाउँमा गएर पनि अरे अर्चयति पूजा गर्छन्। दर्शनम दर्शनको लागि छन् कि छैनन् भने थाहा नै नभएका रुखट भूमठ केही नभएका गरिब देवतालाई पनि दर्शनम दर्शन गर्नको लागि अभिकङ्खन्ति इच्छा गर्छन् मान्छेहरूले। अरे सक्क उहाँले अकृत ऋषिलाई, हे अकृत ऋषि, मान्छेहरू बहुवी धेरै प्रकारका व्रतचर्य पूजा सामग्रीहरू लिएर फूल अक्षता चन्दन धूप बत्ती ममती नरिवल केरा ध्वजा लिएर व्रतचर्य पूजा सामग्रीको साथमा नरा मनुष्यहरू अथवा पर नारी यो च नारी जातिहरू पनि अरे बहुविवतचर्य नरा च अथ नारी हो दर्शनम अभिकङ्खन्ति हे परमेश्वर, हे देवता, म हजुरको दर्शन गर्न पाम, दर्शन गर्न पाम भनेर अभिकङ्खन्ति बहुतै इच्छा गर्छन्। केही नभएका गरिब देवतालाई बिचरा देवलोकमा मोहल तक बन्न नसकेर बुटामा गएर बस्ने गरिब देवतालाई त हजुरको दर्शन गर्न पाम भनेर कत्रो पूजा सेवा गरेर दर्शनको इच्छा गर्छन्। ते तपाईँले त अहम म स्वयं इन्द्र आफै आउँदा पनि किम्नु ते दर्शनम भयम, मलाई देख्न तपाईँलाई के चाहिँ अप्ठ्यारो पर्यो? मान्छेले भिखारी देवता तक छोड्दैनन्, बत्ती बाएर मलाई चाहिँ यो दिनुहोस् ऊ दिनुहोस् भन्छन् अरे। इन्द्रको भनाइ नि त। अब देवताहरू पनि दुखी देवता पनि छन् कि छैनन्? मनुष्यमा पनि जस्तै धनी मान्छे भए चाहिँ गरिब पनि छन्, आज खाएर भोलि के खाम भन्ने पनि छन्। देवताहरूमा पनि माथि देवलोकमा तन्ज मन्ज परिपूर्ण भएका देवता भए चाहिँ केही नभएर गाउँका छेउछाउ घरका छेउछाउ घुमी हिँड्ने देवता पनि छन् कि छैनन्? त्यो केही नभएर बस्ने बास कहाँ मिल्ला भनेर घुम्दै हिँड्ने देवतालाई त एउटा बुटामा पूजा गरेर लौ ए हजुर, लौ परमेश्वरा, मलाई चाहिँ तपाईँले कति करोड दिनुहोस्, केही दिनुहोस्। बिचरा उनी त केही नभएर काहीँ केही आधार मिल्छ कि भन्दै खोज्दै जाँदाखेरि मान्छेले दुईटा ममतीले कति माग्छन्? जोगीका घरमा ल हेर्नुहोस् है, बिचरा ती देवता केही उनीहरूसँग तन्ज मन्ज भएदेखि बुटामा आएर बस्थे। तब बुटामा पनि बस्न सक्नुहुन्छ? आफू त घर छ, तन्ज मन्ज छ तापनि केही नभएकासँग गएर माग्न पुग्नुहुन्छ अरे। यहाँ त धेरै जसो त्यो चलन छैन होला नि। मगोमा त ठुलो पत्थर मलाई दिनुहोस् भन्दै माग्ने हुन्छ कि हुँदैन? आफू बरु अलिकति सौ सौ लाख खर्च गरेको घरमा बस्न सक्नुभएको छ, बिचरा एउटा घर तक नभएर बुटा मुनि बस्ने देवतालाई आफूले दिने ठाउँमा झन् के गर्नुहुन्छ? तपाईँहरूले के गर्नुहुन्छ? अझै पनि माग्दै हुनुहुन्छ। अहिले इन्द्रसँग माग्दा त बिचरा दिन नसक्ने भएर भगाउन परेछ। स्वयं देवताको राजा इन्द्र होइन नि त, इन्द्रैसँग माग्दाखेरि त दिन नसक्ने भएर के गर्न परेछ? भगाउन परेछ। बिचरा केही नभएर चार खोज्दै कतै सहारा मिल्छ कि भनेर खोज्दै आएका देवतासँग पनि के गर्नुहुन्छ? साँच्चै देवता भएदेखि भाग्थे, यहाँ चाहिँ धेरै मगन्ते छन्, यहाँ बस्न ठिक हुन्न, यहाँ चाहिँ के छन् अरे? साँच्चै ती देवता त्यहाँनिर भएदेखि के गर्छन् होला? भाग्छन्। तमुरको मागाइले के गर्छन्? अहिले इन्द्रले त्यही कुरा गर्दैछन्। बहुवतचर्य हि नरात अथ नारियो दशनम अभिकङ्खन्ति किम नु मे दशनम भयम। अकृति हे अकृति ऋषि अरे नरा मनुष्य पुरुष जातिहरू र अथापर नारी यो च नारी जातिहरू पनि बहुवी धेरै प्रकारका व्रतचर्य धूपबत्ती ममती फुल अक्षता चन्दन आदि पूजा सामग्री नरिवल केरा ध्वजा इत्यादि लिएर अरे अर्चयति पूजा गर्दै प्रार्थना गर्दै वरदान माग्दै अरे दर्शनम हजुरको दर्शन पाम, हे ईश्वर तपाईँ कहाँ हुनुहुन्छ दर्शन मलाई दिनुहोस् भन्दै गीत गाउँदै भजन गाउँदै माग्छन् अरे दर्शन। र यसरी केही नभएका ती गरिब देवतालाई त दर्शन गर्न मान्छेले त्यस्तो खोज्छन्। तपाईँ त म स्वयं देवताको राजा इन्द्र आउँदा पनि मे मलाई दर्शनम किन्नु भयम अरे मलाई देख्दाखेरि त मलाई के भयो, के डर लाग्दो भयो र के चाहिँ नोक्सान भयो, के चाहिँ हानि भयो, मेरो दर्शनले या मलाई देख्नाले तपाईँलाई हानि हुने कुरा के छ भन्नुहोस् त, म जान त जान्छु तर त्यति कुरा चाहिँ भनिदिनुहोस् न इन्द्रले। अनि उहाँले इन्द्र मलाई तिमीलाई देख्दा बहुत धेरै हानि छ, तिमीलाई देख्दा कसो अरे तम तादृशम देववर्णम सब काम समिधिनी दद दिस्वा तप पपजेय एतम ते दशनम भयम। अकृत ऋषिले आखिरीमा तम तिमी र अरे तादृशम तिमी जस्ता भएका देव वर्णम देवताको वर्ण झलझल झलझल बल्दो अति राम्रो अति सुन्दर रूपलाई अरे तम तिमी सहित तादृशम तिम्रा जस्ता भएका देव वर्णम देवताको झलझल बल्दो अति राम्रो सुन्दर भएको रूपलाई देख्दाखेरि अरे मम जो आजसम्म भइएको म अकृत ऋषिको तपस्या आचरणलाई उपपजेय नाश हुन सक्छ। तिमीलाई देख्दा मेरो तपस्या भङ्ग हुन्छ। इन्द्रले तम तादिशम तिमीलाई पनि तिमी जस्ता भइएका वर्ण भइएका देवताहरूलाई अरे सब काम समिधिनी सम्पूर्ण अप्सराहरूले तन्ज मन्ज पुरा भइएका, सम्पूर्ण इन्द्रको ऐश्वर्य देव ऐश्वर्यले पुरा भइएका, कामगुणले पुरा भइएका देवता देवीहरूलाई अरे यसरी देख्दाखेरि तम तादिशम देववर्णम सब काम समिधिनी दिस्वा तप पपजेय। दिस्वा तिमीलाई यसरी देख्दै जान्छु, भोलि पनि देखौँला, पर्सि पनि देखौँला, भरे देख्दा देख्दै तिम्रा पत्नीहरूलाई पनि देखौँला, उर्वशी त्यतै आदि गरेका अप्सराहरूलाई पनि देखौँला अरे। मम आजसम्म मैले कटिबद्ध भएर आचरण गरेको तप तपस्या पपजेय भङ्ग हुन सक्छ। तिमीलाई देख्दा मेरो तपस्या भङ्ग हुन सक्छ। किन भन्दा जब म ध्यान गर्दा गर्दै तिम्रो रूपमा तिम्रो काम गुणमा लोभेर चाहिँ इन्द्र हुन पा भन्ने मेरो मन यदि भइदियो भने मेरो तपस्या त बर्बाद हुने भयो नि। अरे इन्द्र हुन त मलाई बहुत डर लाग्छ। ऋषिलाई इन्द्र हुन के हो? तमलाई इन्द्र हुन मन लाग्छ? अब त भयो भन्दा अकृतिका फेला परिदियो भने भाग्न पर्छ भने जस्तो छ। र सम्पूर्ण कामगुणले परिपूर्ण भएका इन्द्रलाई देख्दाखेरि म पनि इन्द्र हुन पा भनेर मेरो मन इन्द्रतिर तान्यो भने म सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्न पाम, बुद्धत्व प्राप्त गर्न पाम भने मेरो तपस्या बर्बाद हुन्छ नि, मेरो यो तपस्याको नोक्सान हुन्छ भनेर मलाई चाहिँ त्यस कारणले तिम्रो दर्शन गर्न भयम डरलाग्दो भयो अरे। तम तादिशम देववर्णम सब काम समिधिने दिस्वा तप पपजेय। दिस्वा देख्नाले तप तपस्या नै पपजेय भङ्ग भएर जान्छ, इन्द्रतिर मेरो मन तानिन्छ अरे। एतम ते दशनम भयम। एतम यस कारणले नै ते तिमी इन्द्रको दशनम तिमी इन्द्रलाई देख्नलाई भयम मलाई भय भइरहेको छ, डरलाग्दो भएको छ भन्दा इन्द्रले कुरो बुझे। पछि मलाई देख्दा देख्दै मेरो कामगुण देख्दा देख्दै यतापट्टि लोभिएर चाहिँ इन्द्र हुन पा भन्ने मन ढल्क्यो भने त म उत्तिखेर राजगादीबाट छोडिदिन पर्छ। अहिले त्यो मन नहुनु नै यिनको लागि बहुत कल्याण रहेछ, मेरो लागि पनि बहुत कल्याण रहेछ। यो ऋषिको उद्देश्य बहुत राम्रो भनेर सक्कम इन्द्रले त्यतिखेर अकृति ऋषिको साथमा क्षमा पेत्वा क्षमा मागेर पकामी बिदा भएर गए। हे अकृति, हे ऋषिश्वर, तपाईँको उद्देश्य बहुत राम्रो, तपाईँको विचार बहुत राम्रो, तपाईँको आचरण बहुत राम्रो। मैले गर्दाखेरि कुनै तपाईँलाई विघ्न बाधा पनि भयो होला, हुन गयो होला या हुने होला छ होला। आजदेखि उपरान्त म तपाईँलाई कहिले पनि बाधा पार्ने छैन, बाधा हुने गरी म देखा पर्ने पनि छैन, म अब आउँदिन, मलाई क्षमा दिनुहोस्, म बिदा हुन्छु भन्दा उहाँले पनि क्षमा दिनुहुन्छ र इन्द्र त्यो दिनदेखिबाट गएका फेरि वापिस आएनन् कहिले पनि अकृतिको साथमा। आए त त्यो दिनदेखिबाट गएका एकनास अब चाहिँ अकृतिसँग आउन पनि काबु भए। र त्यतिखेर भएको घटना भगवानले त्यो भन्दै हुनुहुन्छ। भन्दा भन्दै त्यतिखेर आनन्दले भगवान त्यतिखेर अकृति ऋषि को हो भन्दा त्यतिखेरको अकृति ऋषि म भगवान हो। त्यतिखेरको इन्द्र को हो त भन्दा अहिले मेरो शासनमा दिव्य चक्षु ज्ञानमा एतत् अग्र पाएका को अरे अनुरुद्र को हो। त्यतिखेरका इन्द्र को हो त भन्दा अहिले यही शाक्य कुलबाटै प्रव्रज्या भएर दिव्य चक्षु ज्ञानमा एतत् अग्र भएका अनुरुद्र त्यतिखेरका इन्द्र, त्यतिखेरको अकृति ऋषि चाहिँ अहिलेको म भगवान हो भनेर भगवानले त्यसरी अन्तिम त्यो जातकलाई त्यहाँनिर समेट्नुभयो। तपाईँहरूले पनि इन्द्र अकृति संवादलाई राम्रो बुझ्नुभयो भने आजको देशनालाई यही नै समाप्त गरौँ। र एकछिन।